अर्कोचोटि पानीले चोपेर हान्छु मेरो कुरोलाई सुन। अब लाउँछस् कि लाउँदैनस्?
होइन, मैले टिको लगाएको होइन भाउजू।
अनि एक महिनापछि उता भदैनी आउँछ, यता भदा आउँछ, अनि भदैनी र भदाको मुख हेर्न आउनु परेन त?
त्यो त सम्झिने मात्रै, यता भदा त्यता भदैनी हो।
त्यता चाहिँ भदैनी हो, यता चाहिँ भदा हो, भएपछि थाहा भइहाल्छ नि।
हुन्छ, यता चाहिँ भदा हो, त्यता चाहिँ भदैनी नै हो।
खै ल बाबाले चप्पा गरिदिन्छु ल। ज्ञानीहरूले बस्ने।
खुब बुढोले मलाई मात्रै माया गर्छ भन्तिस नि, खुब त्यसलाई हिन्तिस हैन?
के भयो? मन दुख्यो? मन दुखाउनु पर्दैन, म छु नि तेरो लागि। म त सबभन्दा बढी तँलाई नै माया गर्छु। तँलाई के चाहिन्छ? खान, लाउन, पिउन, माया, केहीको पनि कमी गर्दिन नि, बुझिस्? सधैँ तेरो साथ दिन्छु। मेरो बाबु, जस्तोसुकै परिस्थिति आइपरे पनि हाँसेर हिँड्न सक्नुपर्छ, हिम्मत लिन सक्नुपर्छ। जस्तो दुःख कष्ट मन दुखे पनि हार भने कहिल्यै मान्नु हुँदैन। तर म त बाटी छु नि फेरि, म त कसरी हुन्छ तिमीलाई पनि माया गर्ने बनाउँछु नि तिम्रो बाबालाई। तिमीलाई बाबाको माया चाहिएको हो, ओ मात्रै भन न। म दिमाग लाएर के के गरेर कसो गरेर तिमीलाई पनि धेरै माया गर्ने बनाउँछु है।
सबैले आजको दिन प्रेम दिवस मनाउँछन्, तपाईहरुले मनाउनु न।
ए यो खबरे बाबु पनि के के भन्छ, हामी बुढाबुढीलाई माया गर्नलाई पनि प्रेम दिवस कुर्नुपर्छ र? हामी बुढाबुढी बिच त सधैँ माया भइहाल्छ नि। अचम्म अचम्मको कुरा गर्छ यो खबरे बाबु पनि।
ए भाउजू, ए भाउजू, हे तेरिका, आजको झन् यो प्रेम दिवसमा यस्तो कुरा सुनाउँदा पनि खुसीले धेरै पैसा दिनुहुन्छ भनेको त उल्टो जङ्गेर रिसिएर पो जानुभयो त। आजको मेरो बिहान बिहान नै बोनी खराब भयो।
ए खबरे बाबु।
हजुर भाउजू, आज त मसँग केही खबर छैन है, बिहान बिहान मेरो बोनी खराब भएको छ।
किन, के भएर बाबु त्यस्तो?
के हुनु र भाउजू, आज बिहान बिहान जेठी भाउजूले प्रेम दिवस हो भनेर खबर सुनाएको, पैसै दिनु भएन, उल्टो हकाएर जानुभयो।
ए आज प्रेम दिवस पो हो? मैले त कस्तो भुसुक्कै बिर्सेछु। यस्तो राम्रो खबर सुनाउनु भएको रहेछ। आउनुहोस् न त, म दिन्छु नि पैसा। ल ल आउनुहोस्।
हुन्छ भाउजू, तर आज प्रेमको दिवसमा के गर्छन् थाहा छ तपाईँलाई? बुढाबुढी घुम्न जान्छ अनि के के कति कति गिफ्टहरू दिन्छ नि भाउजू।
ए खबरे बाबु, मलाई सबै थाहा छ के, म त दिन पो बिर्सेको त। ल जानुस् जानुस् हजुर।
हजुरलाई पनि धन्यवाद छ भाउजू, आज पैसा भन्दै नभन्दै बोनी दिनुभयो, हजुरलाई पनि धन्यवाद छ।
ल ल, तपाईँको दिन पनि राम्रो होस्। ओहो, आजै पो रहेछ प्रेम दिवस त, कस्तो भुसुक्कै बिर्सेको मैले। आज त म उहाँलाई पनि उपहार दिन्छु।
ओहो दिदी दर्शन नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। ए खबरे त
होइन हो दिदी, तपाईँ के रे यो के भन्छ ब्लड होइन होइन के रे भ्यालेन्टाइन दिवसमा, प्रेम दिवसको दिनमा भेनाजुसँग जमेर नबसेर के गर्न आउनु भएको हो? कि भेनाजु अर्कैसँग हिँड्नु भएको हो दिदी?
चुप्ला खबरे, त धेरै नकरा। हाम्रो घरको बारेमा तँलाई थाहा हुन्छ?
आखिर आज त होइन होइन भो त्यो पनि होइन होइन के नामै आउँदैन। आज त आखिर माया साध्ने दिन त हो, भेनाजु अर्कैसँग माया साध्दै हुनुहुन्छ होला है दिदी।
अब त एक शब्द यहाँभन्दा बढी बोलिस् भने तेरो खबर दिने मुखसुक च्यातिदिन्छु म।
अब्बुई दिदी, तपाईँले यो खबर दिने मुख च्यातिदिनु भयो भने त मैले खबर कसरी सुनाउने त दिदी? आज झन् तपाईँको लागि स्पेसल खबर लिएर आएको थिएँ।
भन्न त तेरो खबर के हो? तेरो खबर नसुनि पनि बस्न सक्दिनँ, जति नै रिस उठे पनि तेरो खबर त सुन्छु नि।
दिदी यस्तो झिकिहाल्नु न, म चाहिँ खबर दिइहाल्छु के।
यो खबर पनि कहिले नसुध्रिनु भयो। ल
यो पनि सही हो दिदी, तरिका त यस्तो पो हुनुपर्छ।
तपाईँको दिन पनि आज सुनौलो हुने भयो दिदी। आउनुहोस्, तपाईँको दाइ र भाउजूको बारेमा कुरा छ कि अलिक काने त ल्याउनु खै।
खै त अहिलेसम्म आउनु भएको छैन। झन् आज प्रेम दिवस, मलाई के के दिनु होला भनेर कुरेको, आउँदै आउनुहुन्न त। पोहोर त मलाई साडी ल्याइदिनु भएको थियो, गुलाब ल्याइदिनु भएको थियो, 12 बजे राति नै विस गर्नुभएको थियो। खोइ त यसपालि रात त झमक्कै परिसक्यो त, आउँदै आउनुहुन्न। के बिर्सिनु भयो? के भर सुरु सुरुमा आउँदाखेरि त माया गर्ने होला, होइन होला, बिर्सिनुहुन्न। उहाँले मलाई लक्ष्मी दिदीलाई त बिर्सिनुहुन्न। यसपालि के ल्याइदिनुहुन्छ होला है? कस्तो रात पनि नकटेको के, कस्तो नआउनु भएको, झन् उहाँ आउनु होला। म त आज सुतेकै छैन नि, हजुरलाई कुरेको भन्छु भनेको।
सुतिरहेको पो रहेछ। उठाउने कि नउठाउने? उठाउँछु। लक्ष्मी, लक्ष्मी, ए खाना खायो?
खाइसक्यो।
उठ न, उठ,
किन?
उठ न, उठ, एकचोटि उठ न। के गरेर भने उठ,
किन र?
उठ न, एउटा कुरा छ कि, उठ न, उठ।
नै के मलाई पेट दुखेछ।
त्यही पेट दुख्यो भने चाहिँ आज कि एकैछिन उठ कि, एकैछिन मात्र।
किन र? हजुरले खाना खानुभयो?
खाइसकेँ मैले, तिमीले खाएको पक्का हो नि?
अनि किन?
ल उठ त एकचोटि। सरप्राइज छ के तिमीलाई?
के को सरप्राइज पर्दैन के?
ए उठ न कि एकैछिन उठ,
नै के मलाई गाह्रो भइरहेछ।
केही समय के केही समय एकैछिन के।
नै
उठ न कि उठ, उठ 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 त,
किन
उठ न उठ क्या,
के को सरप्राइज हो के यस्तो राति?
उठ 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 उठ।
कस्तो हो के तपाईँ त? तपाईँको नक्कले बेला अझै गएको छैन है।
कहाँ जान्छ त अनि?
अब त हजुर त छोराछोरीको बाबा हुन लाग्नु भइसक्यो त। अचम्मै छ, पहिला जस्तो त्यस्तै बानी कहिले नजाने भयो हजुरको यो बानी।
तिमीलाई सरप्राइज दिने हो के, बुझेन? कहाँ बानी जान्छ त?
के को सरप्राइज हो र यस्तो बुढेसकालमा नि?
म भने यहाँ कतिखेर आउनुहुन्छ होला भनेर रात रातभरि जागेर कुरिरहेको छु। उहाँलाई भने खालि लक्ष्मीदिकै चिन्ता लाग्छ भने।
गाह्रो भइरहेछ भन्छु, कस्तो किन छोप्यो र फेरि?
तिमीलाई सरप्राइज नदेखाउनु पर्ने, नदेखाइकन लानु पर्ने। बिस्तारै बिस्तारै
यो बुढेसकालमा पनि कति माया देखाउनु परेको होला के। म पनि त छु नि यहाँ, मलाई चाहिँ माया देखाउनु सक्दैनन्।
ल ल ल बस त, आँखा खोल है, आँखा बन्द गरेर बस त। अझै आँखा अझै पर, अलिकति पर बस। खोलौँ?
खोल्नुहोस्।
साँच्चै हो?
साँच्चै।
ल है त, खोल्दै है त मैले।
हस्।
हेर त, राम्रो लाग्यो?
यो सब कसको लागि हो र बुढो?
यो सब तिम्रै लागि त हो।
मलाई हजुरले यति धेरै माया गर्नुहुन्छ है।
गर्छु नि त माया, तिमीलाई नमाया गर्ने त नि।
धन्यवाद बुढो।
राम्रो लाग्यो?
राम्रो लाग्यो बुढो।
मैले त खुब उठ्नलाई गाह्रो मानिरहेको थियो त, कस्तो लाग्यो?
मैले त यस्तो सोचेकै थिएन नि त हजुर।
हो, राम्रो लाग्यो
राम्रो लाग्यो साँच्चै।
साँच्चै? हातलाई त खोल, खोल त हात। तिमीलाई प्रेम दिवसको शुभकामना। अनि यो मेरो सानो उपहार तिम्रो लागि। कस्तो छ हेर त, राम्रो छ?
राम्रो छ त बुढो। यो सब कसरी कहाँबाट आयो? हजुरले किन यति धेरै दुःख गर्नुभएको बुढो?
तिम्रो लागि के दुःख हो र यो? तिमीले चाह्यौ भने त तिम्रो लागि त सारा संसार म तिम्रो लागि ल्याइदिन सक्छु।
मलाई त योभन्दा हजुर नै कति धेरै प्यारो हुनुहुन्छ त बुढो।
अनि अस्ति तिमीले बजार जाँदा मन पराएकी थियौ होइन त? त्यति बेला पैसा भएर पैसा नभएर किन्न नसकेको होइन? अनि त्यही भएर तिमीलाई मैले किनेर ल्याइदिएको नि।
कति माया गर्नुहुन्छ है हजुरले।
गर्छु नि तिमीलाई, किन नगर्नु र? नरो नलाटी, नरो त, तिम्रो लागि त ए यो के हो र? संसारको जेसुकै कुरा पनि म तिम्रो लागि ल्याउन सकिहाल्छु नि।
मलाई संसारको केही पनि चाहिँदैन बुढो। मेरो जिन्दगीभरि हजुरको साथ भए पुग्छ बुढो।
त्यो त दिइ नै रहेको छु त तिमीलाई, हँ? भन त, त्यो त दिइहालेको छु नि। तिमी छौ र त म हरेक दिन यो घर आउन मन लाग्छ, यो ठाउँमा बस्न मन लाग्छ। तिमी छैनौ भने त म यो ठाउँ आउनै मन लाग्दैन।
म नि हजुर बिना बस्नै सक्दिनँ।
कान्छी, ए कान्छी, सुतिसक्यो क्या कान्छी? ए सुतिसक्यो क्या?
हजुर।
उठ
होइन, मलाई निद लाग्छ, म सुत्छु।
उठ न उठ। आज के हो थाहा छैन तिमीलाई? ए उठ न, तिम्रो लागि मैले सरप्राइज राखेको छु कि। उठ न, उठ उठ उठ। ए कान्छी हेर न, हेर,
कहाँ?
तिमीलाई थाहा छैन लाटी, आज त प्रेम दिवस हो नि। मैले तिम्रो लागि स्पेसल सरप्राइज लिएर आएको छु।
भोलि है, भोलि हो नि त।
के भएको छ भन तिमीलाई? रिसाइरहेको? तिमीलाई रिसाउँदै राम्रो देख्ने हो कि रिसाउँछ? मसँग रिस उठेको छ छैन? ल हिँड नि त, एकैछिन एकैछिन मात्र। ल हिँड है, एकैछिन।
हस् हजुर, एकछिन बाहिर बस्दै गर्नु, म आइहाल्छु है।
ल म त्यहाँ बस्दै गर्छु है त। ल है कान्छी छिटो आऊ न। आहा कान्छी, तिमी त पुरै बेहुली जसरी पो आयो त। कस्तो राम्रो देखाएको छ तिमीलाई। आहा
अनि आज यस्तो प्रेम दिवसको दिनमा पनि त्यही भएर
र राम्रो देखाएको छ तिमीलाई।
कस्तो राम्रो बनाउनु भएको हजुरले। हजुरले बनाउनु भएको यो सबै
मैले बनाएको नि आज।
कस्तो राम्रो छ।
बस नजिक बस। कान्छी, तिमीलाई आजको बारेमा थाहा छ है? तिमीलाई यो सजिन पनि आउँछ है?
हजुरलाई मन परेन र?
राम्रो छ, एकदम राम्रो छ।
हुन त मलाई हजुरको सधैँ माया लाग्छ नि,
र
तर आज चाहिँ के गरौँ कसो गरौँ भयो। अनि मैले त हिजोदेखि अस्ति नैदेखि सोचिरहेको थिएँ नि।
त्यही त, पहिला पहिला पनि त हामीले मनाउँथ्यौँ नि होइन? याद रहेछ तिमीलाई।
म त हजुरले भुल्नुभयो कि भन्ठानेको थिएँ।
कहाँ भुल्ने, मैले भुलेको छैन भने नि। अलि आउन चाहिँ अलि ढिला भयो बाहिरबाट आउँदाखेरि, कामबाट आउँदा।
अनि मैले नि त्यही सोचेको थिएँ, काम गर्दा गर्दै आज आइपुग्नुहुन्न कि भनिरहेको थिएँ, तर आएर पनि यत्रो सजाउनु भ्याउनु भएछ है।
यो त हतार हतारमा सजाएको, के सजायो भने अब यो त केही मिलेकै छैन खासै त। त्यही पनि यसो अलिकति अलिकति चेन्ज मात्र गरेको।
आज त मैले पनि हजुरलाई उपहार ल्याइदिएको छु नि,
मलाई उपहार ल्याइदिएछौ? आहा, के ल्याइदिएको त अनि? किन दुःख गर्नु पर्यो तिमीले?
घडी।
घडी? आहा, कति राम्रो घडी ल्याइदिएछु त। मलाई यस्तो घडी मनपर्छ भनेर तिमीलाई कसरी थाहा भयो?
मलाई हजुरको बारेमा थाहा भइहाल्छ नि, हजुरले पो मेरो मनको कुरा बुझ्नुहुन्न त।
आहा, बुझ्छु कि बुझ्छु, त्यस्तो नहोला। अनि यत्रो महँगो घडी किन्नलाई पैसा कहाँबाट आयो तिमीलाई?
अनि मैले राखिहाल्छु नि हजुरको लागि त।
त्यो त तिमीलाई अनि आफूले खर्च गर, दुःख सुख पर्दाखेरि खर्च गर, केही खान मन लाग्ला, केही लाउन मन लाग्ला, सानो सानो कुरा किन्न मन लाग्ला, त्यो भनेर दिएको पो हो त। यसरी मलाई घडी किन्नलाई भनेर दिएको हो त।
मेरो लागि त हजुर नै संसार हुनुहुन्छ। हजुरलाई खुसी दिन पाएँ भने मलाई केही पनि चाहिँदैन।
त्यस्तो नगर न, यति धेरै माया नगर न कान्छी, आफ्नो पनि केयर गर है।
हजुरले मलाई माया त गर्नुहुन्छ नि है?
गर्छु नि, किन नगर्ने। ल आफ्नै हातले लगाइदियो मलाई, तिम्रै हातले लगाइदियो, तिम्रै लगाएको तिमीले नै लगाइदियो। यो होइन नि लाठी, यसमा नआत्तिकन लगाइ। खै ठिक्क छ। त्यही पनि यो घडी नभएर पनि मोबाइल हेर्ने बानी धेरै भयो। अब घडी हेरेपछि ट्याक्कै समयमा आउँछु। मैले पनि ल्याइदिएछु नि तिम्रो लागि गिफ्ट।
हो? छिटो देखाउनु न त,
गेस गर के ल्याइदिएछु भने।
भन्नु न।
गेस गर न, गेस गर। औँठी कसरी मिलायो तिमीले?
मलाई थाहा भइहाल्छ नि।
ओहो कान्छी, कसरी थाहा भयो पहिला भन त।
मलाई हजुरको मनको सबै कुरा थाहा हुन्छ। छिटो दिनु न,
मलाई पनि त थाहा हुन्छ नि तिमीलाई औँठी एकदम मनपर्छ भनेर, त्यही भएर त ल्याइदिएको त।
मलाई कस्तो देख्न हतार भइसक्यो, छिटो।
छिट्टो है त। यो त छ क्या। कान्छी, मैले औँठी ल्याएको थिएँ, अहिलेसम्म त यति थियो कि। कान्छी, मैले साँच्चै ल्याएको थिएँ। कान्छी, मैले साँच्चै ल्याएको थिएँ। कान्छी, मैले ल्याएको थिएँ, कहाँ गएछ गएछ,